Good morning. म आज फेरि यो लाइभमा विशेष त हिजो एउटा प्रेस डे है, नेसनल प्रेस डे सायदै केही प्रोग्राम थियो कि जस्तो लाग्यो है, र त्यसमा उठेको कुराहरूलाई अलिकति म क्लियर गर्नको लागि क्लियर चाहन्छौँ र त्यसको लागि चाहिँ यो एउटा लाइभमा आएर आजको विषय रहनेछ। र यो विषयमा भन्नुभन्दा अगाडि म विशेष त हामी कस्तो खालको नागरिक हौँ है, हामी कस्तो खालको अब कार्यकर्ता र नेता हुनुपर्ने भन्ने कुरालाई म भन्न चाहन्छु। र विशेष त म यो कार्यकर्ता को कुरा, कार्यकर्ता पार्टीमा होस् या सामाजिक होस् है, कार्यकर्ता हुन्छ है। र तर कार्यकर्ता भनेको चाहिँ एउटा अब पार्टीको तौरले कार्यकर्ताको सम्बोधन हुन्छ विशेष त। र पार्टी चाहिँ कस्तो कार्यकर्ता चाहिँ इम्पोर्टेन्ट हुन्छ भन्दा चाहिँ तपाईँको जो सत्तामा गएका हुन्छ पार्टी है, उहाँको उसको त्यो पार्टीको कार्यकर्ता चाहिँ सामाजिक स्तरमा है मजबुत देखिन्छ र उहाँहरूलाई नै सबैले मान्ने गर्छ र सबैले गुन्ने गर्छ। र त्यस कारण चाहिँ पार्टीको भन्दा चाहिँ सबै पार्टीको आउँदैन, त्यसमा जो चाहिँ रुलिङ पार्टीको कार्यकर्तालाई चाहिँ इम्पोर्टेन्स दिन्छ त्यो हाम्रो समाजले पनि है। र अब कुरा के आउँछ भन्दा चाहिँ यो म तपाईँहरूलाई एउटा विषय है जुन चाहिँ उयो गर्न चाहन्छु, यो चाहिँ कम्प्लिटली रिफर्मको टपिकमै छ। हामीले यसो सोच्दाखेरि है हामी कस्तो खालको कार्यकर्ता छौँ भन्ने कुराहरू। र हामी पहिले अब त्यति बेला है एसडिएफको शासनकाल हुन्थ्यो, त्यति बेला हामी अपोजिसनको एसकेएमको कार्यकर्ता, पार्टीको कार्यकर्ता भनेर अलिअलि मानिने गर्थ्यो। र भने चाहिँ अब हामी अपोजिसनकै कुरा गर्ने गर्थ्यौँ। र अहिले आएर फेरि एसकेएम सत्तामा छ र अहिले हामी बोलिराखेका छौँ कि अहिले हामी एउटा रिफर्मेटिभ पोलिटिक्स हुनुपर्छ भन्दा रिफर्मेटिभ पोलिटिक्स बनाएर जुन चाहिँ आज सिक्किममा आइसकेको छ र सिटिजन एक्सन पार्टी भनेर गइसकेको छ भने चाहिँ हो त्यस्तै खालको विचारधारामा हुनुपर्छ भन्दै म पनि बोल्ने गर्छु। म पनि एज अ कार्यकर्ता सम्झिनु होला, म एज अ रिफर्म कार्यकर्ताको तौरमा बोल्दैछु है। र यहाँ कुरा चाहिँ कसरी मिल्दै छैन भन्दा चाहिँ आज रुलिङ गभर्मेन्टको कार्यकर्ताले गर्ने के हो होइन, आज रुलिङ गभर्मेन्टको कार्यकर्ताले गर्नुपर्ने के हो र आज अपोजिसनको कार्यकर्ता सपोज है पार्टी लेभलमा हेर्नुहुन्छ भने तपाईँको हाम्रो सिटिजन एक्सन पार्टीको कार्यकर्ताले गर्नुपर्ने काम के हो र एज अ है म एज अ सोसियल रिफर्मिस्ट एउटा सोसियलको कुरा चाहन्छु, किनभने म भोलि भोटमा उठिहाल्छु भनेको छुइनँ, म आफै नेता भइहाल्छु भनेको छुइनँ है। तर मैले चाहिँ यस्तो यस्तो कुराहरू उठ्नुपर्छ समाजमा, आज किन उठ्दैन, आज रुलिङपट्टि नै सबै फेभर लाग्यो भन्दा सिक्किम त बेचिसक्दा पनि थाहा हुँदैन होइन, सिक्किम त खाइसक्दा पनि थाहा हुँदैन, समाज त तपाईँको धमिराले खाइसक्दा पनि थाहा हुँदैन र को बोल्ने त भन्दा चाहिँ म अहिले एज अ रिफर्मको मलाई भार पनि सुम्पेको छ र पहिलेदेखि म रिफर्मिस्ट प्रकारले सोच्ने गर्छु है। र त्यसै परिवर्तन चाहेको थिएनौँ होइन, परिवर्तन हुनुपर्छ भन्दा घरहरू बिल्डिङहरू बनिन थालेपछि चाहिँ हामी भाग्यौँ है, यस्तो खालको परिवर्तनले हामीहरूलाई पनि भोलिको दिनमा खान्छ भनेर भागेको। र अहिले आएर म एज अ रिफर्मको कार्यकर्ता म बोल्दैछु र पार्टीको कार्यकर्ता अपोजिसनले गर्ने कार्यकर्ताहरूको काम चाहिँ हिजो मात्रै देख्दै थिएँ मैले। हिजो अस्ति हाम्रो अपोजिसनको लिडर्सहरूलाई भक्कु कुटिएको थियो माथि क्या थानाको अगाडि, अन्त काम सकियो होला, अब सेलायो होइन, कुटाइ खानेले खाइहाल्यो, तिमीहरू बोलिस् भने चाहिँ यसरी कुट्छौँ भनेर चाहिँ भन्ने उहाँहरूको सत्ता पक्षको कार्यकर्ता या त सत्ता पक्षको पार्टीले भन्थ्यो भने चाहिँ अपोजिसनले धुलाई खायो है, खायो, टाउको फुट्ने गरी पनि खायो, कति साथीभाइले कतिजनाले खुट्टा फुटायो, त्यो लिलामेन्ट फुटायो है। तर अपोजिसनको कार्यकर्ताले गर्ने काम भनेको चाहिँ हिजो देखियो फेरि हो। यो काम चाहिँ एउटा नेसनल ह्युमन राइट्सले एउटा चिठी लेखेको पाइयो होइन, जहाँ चाहिँ सदर पुलिस सुपरिन्टेन्डेन्ट पुलिसलाई थानाको अगाडि कसरी कुटाइयो भनेर क्या त्यो सायद मागेको होला, रिपोर्ट मागेको होला। र त्यो चाहिँ हो अपोजिसनले है एउटा गर्नुपर्ने हो। र अपोजिसन पार्टीको कार्यकर्ताहरू चाहिँ निडर हुनुपर्छ र समाजमा भइराखेको त्यस्तो खालको हुनु हुँदैन भन्ने एउटा सन्देश हो नि त। त्यो चाहिँ अपोजिसनले गर्ने है, जब उनीहरूलाई आपत आइपर्दा पनि लड्ने शक्ति होइन, लड्ने, किनभने सबै कन्स्टिट्युसन एउटा संविधानले दिएकै छ होइन, त्यहाँ जानु मात्रै हो, त्यहाँ खोज्नु मात्रै हो। र अपोजिसनले आफ्नो संविधानलाई मानेर चल्न खोज्छ है, तर पोजिसनले अब आफ्नो सबै पावर चलाउन खोज्छ होइन, साम दण्ड भेद कुनै के के भेद भन्छ त्यो पहिले पहिले कुरा है, त्यस्तो चलाउँछ भने चाहिँ अब यो चाहिँ एउटा समाजलाई एउटा क्या हो मनोबल दिने खालको काम अपोजिसनको एउटा कार्यकर्ताहरूले गरेको हो नि त। त्यही कारण अपोजिसन गर्नेले चाहिँ सरकारले के के गर्दैछ होइन, जस्तो हिजो अस्ति पनि पेन्सन not position भन्ने कुराहरू उठाउँदैछ होइन, त्यो कार्यकर्ताको काम हो। त्यो चाहिँ अपोजिसन कार्यकर्ताले रुलिङले के के मनमानी गर्दैछ भनेर चाहिँ जनतालाई त्यो अवेर गर्ने काम हो र सरकारलाई घचघचाउने काम गर्छ अपोजिसनको। तर पोजिसनको कार्यकर्ताले चाहिँ के गर्ने होइन, अब पोजिसनको कार्यकर्ताले तपाईँको के गर्दै थियो भन्दा चाहिँ साह्रो डेन्जर हो यो चाहिँ। फेरि पोजिसनको कार्यकर्ता अहिले जो पनि हुनुहुन्छ है, तपाईँहरू जो पनि हुन्छ, म नाम लिँदिनँ है, तर तपाईँहरू चाहिँ एसडिएफको हालमा के के गर्नु हुँदै थियो है, अब कस्तो कस्तो पोस्टमा हुनुहुन्थ्यो मलाई थाहा छैन, तर एसकेएम पार्टी है जब तपाईँको सत्तामा आयो है, सत्तामा आइसकेपछि को को टालिनु भयो र तपाईँहरूले के के एसकेएम फेभरमै गएर बोल्नु हुँदैछ। अपोजिसन टु अपोजिसन हुँदा केही छैन, तर पोजिसनमा गएर फेरि एउटा सरकारलाई पनि गलत एउटा प्रकारले डाइरेक्सन दिएको जस्तो लाग्छ। के डाइरेक्सन भन्दा चाहिँ पैसा उठाएर गाउँलेको घर बनाउँदैछ, हेर्नुहोस् है, सपोज है एउटा म इक्जाम्पल दिएको, पैसा उठाएर एउटा जनताको घर बनाउँदैछ, त्यो काम चाहिँ कसले गर्नुपर्ने भने हाम्रो काम खोसेर लगिदिएको छ है। अपोजिसनको म लिडरहरूलाई मात्रै होइन, म एज अ सोसल एउटा सामाजिक कुरा उठाउँदा पनि होइन, हाम्रो जुन चाहिँ अब सत्तामा नभएकोले गर्नुपर्ने हो नि त, पैसा उठाएर कसैको घर बनाइदिने, पैसा यताउता कन्ट्रिब्युसन गरेर दबाई खाने पैसा दिने भनेको त सत्ता पक्षले होइन, अपोजिसनकोहरूले गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ पोजिसनहरूले पनि पैसा उठाएर तपाईँको काम गर्नुहुँदो रहेछ र बढी बढाइ कसको गर्नुहुँदैछ भन्दा चाहिँ चिफ मिनिस्टर साहबको गर्नुहुँदैछ है। त्यो राम्रो हो, चिफ मिनिस्टर साहबको म पनि बढी बढाइ गर्छु नि होइन, कतिवटा कुरा होइन, किनभने मेरो पनि चिफ मिनिस्टर हो। तर गलत चाहिँ कहाँ हुँदैछ भन्दा चाहिँ पैसा उठाउने स्थिति कहाँबाट आयो होइन, एउटा पोजिसनको एज अ कार्यकर्ताहरूले पैसा उठाउँदैछ भने चाहिँ त्यो घरहरूलाई चाहिँ तपाईँको सरकारी घरहरू सरकारी कोषबाट किन बनिँदैन होइन। आज चन्दा उठाएर सरकारको कार्यकर्ताहरूले नै घर बनाइदिँदैछ भने चाहिँ त्यहाँ घरको डेन्जर चाहिँ कहाँको भयो भन्दा चाहिँ फेरि त्यो घरको मान्छेलाई बोल्नु लगाएर चाहिँ सिएम साहबलाई धन्यवाद दिने होइन, धन्यवाद होइन भन्ने कुराहरू हो। र यहाँ चाहिँ हामीहरूले जुन चाहिँ अब अहिले हाम्रो अपोजिसनको घर नबनिनेकोहरूको होइन, तपाईँहरूलाई कतिजनाले दबाई पानी है एउटा प्रकोष्ठहरूले छुट्याउने ठाउँमा चाहिँ हामी कन्ट्रिब्युसन गरेर गरिहाल्छौँ, हामी गर्छौँ नि है, कतिवटा कुरा हामीहरूले गाउँ गाउँ पसेर हेर्दैछौँ, तर पनि उहाँहरूले सिकेको हुनसक्छ घर बनाउनु पर्छ भन्ने होइन, किनभने हामीहरूले रिफर्मको एउटा पोलिटिक्स, रिफर्मेटिभ पोलिटिक्सलाई चाहिँ हामीहरूले भनिसकेका छौँ कि हामीहरूले चाहिँ श्रमदानहरू गर्नुपर्छ भनेर श्रमदान थालेको अस्ति रिनक कन्स्टिट्युन्सीमै हामीहरूले एउटा श्रमदान गरेको छौँ, त्यही हेरेर क्या गरेको हो। धन्यवाद तपाईँहरूलाई। तर सुहाउँदैन नि है, अब पोजिसनहरूले चाहिँ कन्ट्रिब्युसन गरेर एमएलएलाई, मिनिस्टरलाई, ओएसडीलाई पैसा मागेर दिएको भन्नु सुहाउँदैन। तपाईँहरूले सरकारको योजना अनुसार गरिबको घर बनाउने भन्ने तपाईँहरूको बाचा बन्धनलाई पुरा गर्नुहोस् है। र सरकारमा पैसा नभएको जस्तो त्यो त तपाईँहरूले कार्यकर्ताले त सरकारको बदनाम बनाएको जस्तो, एज अ तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, म एज अ रिफर्म कोअर्डिनेटर बोल्दैछु, त्यो प्रकारले जुन प्रकारले तपाईँहरूले काम गर्नुहुँदैछ सरकारको बदनामै गर्नुहुँदैछ र सरकारलाई कसले चाहिँ बढाइ चढाइ गर्दैछ भन्ने कुरा बुझ्नुहोस् है, होइन, कसले चाहिँ कस्तो काम गर्दैछ त्यो त बदनाम गरेको नि। एकाअर्काबाट 10-10 रुपियाँ, 500 500, 1000 1000, 10-10 हजार पैसा उठाएर तपाईँ सरकार पक्षकोले भनेको है, पार्टी कार्यकर्ताले गर्नु चाहिँ सरकारले काम नगरेको जस्तो भयो।
अर्को कुरा सरकारको पक्षको कार्यकर्ताहरूले चाहिँ रोड बनाउँदैछ है, त्यहाँदेखि फेरि भन्दैछ हाम्रो पनि ल्याङफ्याङ रोडहरू छ नि त होइन। अब त्यो चाहिँ सत्ता पक्षले बदनाम गरेको सरकारलाई होइन, किन भन्दा आफ्नो पार्टी प्रेसिडेन्टकै बदनाम गरेको नि। उनीहरू रोड बनाउँदैछ किन भन्दा चाहिँ यो चाहिँ सरकारले बनाएन, हामी नै गर्न थाल्यौँ, राम्रो काम हो नि, सरकारले गरेको छैन, सरकारहरू नाचगान गर्दैछ होइन, सरकारहरू अझै सिङ्गरहरू बोलाउँदैछ, लोकल आर्टिस्टहरूलाई कस्तो गर्दैछ भने भिडियोमै देख्नु हुँदैछ। हामी त रियल बोल्दैछौँ। र च्याप्लुसी है, कार्यकर्ता दुई प्रकारको हुन्छ, एउटा चाहिँ रियल देखाउने है कार्यकर्ता, not only गभर्मेन्टको कार्यकर्ता, हामीमा पनि आउँछौँ, हामी पनि आउँछौँ, हामी चाहिँ रियल कार्यकर्ता, हामी चाहिँ रियल एउटा जनता, रियल नागरिक हो हामी होइन। हामी कुन गल्ती हुँदैछ सही बाटो देखाउन चाहन्छौँ। या त तपाईँहरूले हामी अपोजिसन टिम भनेर सोच्नुहोस् होइन, अब रिफर्मलाई अपोजिसनै सोच्नुहोस्, या त रिफर्म पोलिटिक्स बेसमा छैन, तपाईँहरूलाई हामी भोलि कामले देखाउँछौँ है। तर पार्टी बनेको छ क्यापलाई होइन, अपोजिसन सोच्नुहोस्, तर जति पनि कुरा उठाउँदैछ हामी सिक्किमको भलाइको लागि काम कुरा उठाएको नि। तर यहाँ चाहिँ तपाईँको एसकेएमकै कार्यकर्ताले रोड बनाएर चाहिँ सिएम साहब राम्रो, हामी यसरी श्रमदान गर्दैछौँ, ठिक छ नि, ठिक छ, त मैले विरोध गरेको होइन, काम गर्नुपर्छ। तर तपाईँको सरकारले चाहिँ त्यो रोड किन बनाएन क्वेसन छ। तपाईँहरूको सरकारकालमा तपाईँहरूको सरकार चलिरहेको छ, तपाईँहरूले त सरकारलाई त रोड मागेर ल्याएर भट्टाभट्टी पेलाइ गरिदिनु भने त्यो के अरे चोलो टालेको जस्तो गरेर हुँदैन नि त होइन। रोड बनेपछि कम्प्लिट रोड हुनुपर्ने हुन्छ, नाली कहाँबाट हुन्छ, पानी बग्ने कहाँबाट, कार्पेटिङ कसरी गर्नुपर्ने होइन, त्यसमा तपाईँहरूले सपोर्ट गर्नु सक्नुहुन्छ। तर बढी बढाइ गरेको कुरामा गरेको है, तपाईँहरूले रोड आफै पैसा उठाएर गर्नुहुँदैछ या त एकाअर्काको सहयोगले गर्नुहुँदैछ, तर यो चाहिँ हामीहरूले मात्रै गरेको जस्तो नदेखोस् भन्नु के हो, त्यो चाहिँ एउटा सत्तामा भई भई चाहिँ सुहाउँदैन भनेको नि। नरिसाइदिनु होला है फेरि, तपाईँहरूलाई श्रमदानको लागि मैले डिमोटिभेट गरेको होइन, श्रमदान गर्नुहोस् तर पार्टीको तौरले होइन, तपाईँहरूले है जुन चाहिँ सत्ताकै पार्टी छ है, सत्ता छ तपाईँहरूकोमा भने चाहिँ तपाईँहरूले चाहिँ डिपार्टमेन्टको फन्डहरू ल्याएर चाहिँ त्यो रोडहरू बनाउनुहोस्, त्यो चाहिँ राम्रो देख्छ। तर हामी श्रमदान गर्दैछौँ, रोड खराब थियो भनेर चाहिँ भन्नु सुहाउँदैन भनेको नि। अब यसलाई पोजिटिभली लिइदिनु होला, किनभने पोजिटिभ सोच्नुहोस्, बिहानै बोल्दैछु राम्रो कुरा, तपाईँहरूलाई नसुहाएको कुराहरू भन्दैछु। कसै पैसा उठाएर घर बनाइदिएर चाहिँ त्यो घरको मान्छेलाई चिफ मिनिस्टरलाई धन्यवाद, त्यो घर किन बनिएन आजसम्म, 35 वर्ष 40 वर्षसम्म सत्तामा को को थियो होइन, एमएलए को को थियो, मिनिस्टर को को थियो होइन, सबै थाहा छ नि त जनतालाई। तर किन घर बनिँदै छैन होइन, रोड किन बनिँदै छैन, पानी किन आज पुगेको छैन भन्ने कुरा देखिराखेको छ भने चाहिँ एज अ रिफर्म कोअर्डिनेटर कुन कुन कुरा चाहिँ को चाहिँ असल कार्यकर्ता भनेको नि त। दुई प्रकारको पार्टीको कार्यकर्ताले पार्टीको बढी बढाइ मात्रै गर्छ होइन, सर अब च्याप्लुसी लाउँछ, हिजो को कहाँ कुन चाहिँ ठाउँमा थियो ऊ, आज एसकेएम सरकार आएपछि चाहिँ ऊ च्याप्लुसी लगाउने कार्यकर्ता हुन्छ। एउटा चाहिँ परिवर्तन हमेसा चाहने होइन, परिवर्तनकै कुराहरू गर्ने, या त एसडिएफ पार्टीमा पनि थियो होला त्यति बेला परिवर्तनको कुरा गर्ने, या त एसडिएफमा पनि थियो, या त एसकेएममा पनि थियो, या त बिजेपीमा पनि थियो, या त कङ्ग्रेसमा पनि थियो। त्यो चाहिँ तपाईँको हामी कसै सामाजिक कार्यकर्ता भएर है, कसै पार्टीको पद लिएर, पार्टीको पदभार लिएर होइन हामी सत्तामै गएर यो चेन्ज गर्छौँ भन्ने विचार राख्नु भनेको चाहिँ यो पनि एउटा राइट के हो, एउटा समाजलाई राइट डाइरेक्सन दिनको लागि नै गरेको यहाँ होइन। यहाँनिर भाङ धतुरो खाएर बिहानै बोलेर बेलुकै बोलेर टाइम लस, हेर्नेलाई पनि लस, बोल्नेलाई पनि लस होइन नि त है। यहाँ के के मिस हुँदैछ होइन, देख्दाखेरि चाहिँ नसुहाएको जस्तो कुराहरू गरेको। र अर्को कुरा चाहिँ उहाँहरूले नारा छ है, नारा चाहिँ अब क्यापले नारै लाउँदैन, हामी चाहिँ भक्कु लगाउँ भन्ने क्या उहाँहरूको सोचहरू छ। नारा लाउँदा के हुने हो होइन, नारा लाउँदा त अहिले सरम लाग्न थालेको छ है। त्यो नारा लगाएकोले बाहिर कस्तो मेसेज जाँदैछ होइन, खदा थापेको थापेको ओएसडी हुनु मात्रै पर्छ तपाईँको, 5 महिनासम्म 6 महिनासम्म चाहिँ खदा मात्रै लाउने कार्यक्रमहरू यो के गरेको हो होइन, तर समाजमा आएर के योगदान छ होइन। र यहाँ चाहिँ भन्नु चाहेको तपाईँहरू जो पनि रुलिङ गभर्मेन्टको कार्यकर्ता हुनुहुन्छ भने तपाईँको मात्रै चिफ मिनिस्टर होइन, हाम्रो पनि हो, तपाईँको पार्टीको मात्रै होइन, हाम्रो जनताको पनि हो है। तर मेसेज चाहिँ सिक्किमको चिफ मिनिस्टरकै बदनाम हुने खालको कामहरू भएको जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो रोडहरू बनाउँदा कुनै के बनाउँदा हामी बनाउँदैछौँ, रोड बनाएर तपाईँहरूले बनाउँदाले चाहिँ रोड भत्केको, तर 7 वर्ष अगाडि चाहिँ त्यसरी पब्लिक लागेर रोड बनाएको इतिहासहरू छैन। यो कुरा सिधा बोल्नुपर्छ नि होइन हामीहरूले। तपाईँको कतिवटा कुरा ऋण पनि 6000 करोड मात्रै थिएछ होइन, अहिले 22,000 करोड बढ्यो भन्छ होइन। यस्तो कुराहरू तपाईँको फिसहरू 50 रुपियाँ थियो हो, टाइम अनुसार बढ्नुपर्छ, तर 500 रुपियाँ भएको हुँदैन थियो होइन, 100 रुपियाँ भएको हुनसक्छ। यस्तो खालको कुराहरू छ। ट्याक्सहरू गाडीहरूको पनि भाडाहरू ट्याक्सहरू EI भन्ने सिस्टम लगाएर कति कति नोक्सान गराएको छ, गाडीको ट्याक्स कति बढाएको छ है। तपाईँको सङ्घ सङ्गठनलाई 10,000देखि उँभो फाइन गराएकै छैन होइन, गराएकै याद छैन मलाई चाहिँ। र थुप्रो कुराहरू छ अझै तपाईँको थुप्रो तपाईँको जनताकोबाट उयोहरू गर्ने है। यो व्यवस्था हो र हामी त्यही व्यवस्था जनतालाई मर्का हुनु हुँदैन भन्ने हो। र बढी बढाइ पनि सीमा नागेर नगरौँ भन्ने चाहन्छु। र सरकारलाई यदि साँचो कार्यकर्ता हो भने चाहिँ सही मार्गदर्शन दिनुपर्छ है। सर यस्तो यस्तो हुँदैछ, यो रोडलाई हामी मर्मती गरौँ भनेको होइन, डिपार्टमेन्टबाट पैसा तपाईँहरूको त सरकार छ नि त होइन, सरकारबाट एलोटेड अनुसार चाहिँ तपाईँहरूले काम गर्नुपर्छ। अपोजिसनले कन्ट्रिब्युसन गर्छ, किनभने तपाईँहरूले बनाइदिएन हामी पनि हेरिबस्दैनौँ अब होइन, हामी रोड पनि बनाउँछौँ। हामीहरूको म्यासेज छ clear, reform as a reform coordinator political पार्टीहरूलाई नारा जुलुस है समय समयमा होइन अब विद्रोह जस्तो गरिरहनु भन्दा चाहिँ हामी पनि कतिवटा काम गर्नुपर्छ भनेर हामीहरूले आफ्नो काम थालेका छौँ। र तपाईँहरूको आशामा मात्रै बस्दैन हाम्रो सिटिजन एक्सन पार्टीको नेताहरू पनि, र हामीहरूले पनि त्यही मनोबल दिएको छौँ। हामी पनि लाग्छौँ, हामी पनि भारी बोक्छौँ र सेवाको तौरमा गरौँ भनेर चाहिँ हामीले चाहिँ यो श्रमदान भनेर निकालेको छौँ। र श्रमदान चाहिँ यो चाहिँ जो चाहिँ पैसा हुँदैन होइन, श्रम गर्ने होइन र सहायता गर्ने भन्ने हो। र तपाईँको यस्तो कुराहरू छ। र यहाँ चाहिँ उहाँहरू पो बढी बढाइ गर्ने हो, पैसा उठाएर घर बनायौँ भन्ने होइन। पैसा तपाईँहरूको खल्तीबाट परेन नि, गभर्मेन्टकोबाट हालेर लाउनुहोस् न होइन। त्यो स्टेज बनाउने होइन, करोड करोड स्टेज बनाउने त एउटा गरिबको घर मजाको बनाइदिइहाल्नुहोस् न होइन। तपाईँको के को त्यो कटेरा जस्तो होइन नि, बिल्डिङै बनिन्छ नि होइन, त्यो कति कति खर्चहरू हुँदैछ। र यो चाहिँ दुःख लाग्दो लागेको। र मैले भन्नु चाहेको कार्यकर्ता सबै हो, सबै हो। हामी सोसियलबाट पनि बोल्दैछौँ, हामी सही मार्गको लागि बोल्दैछौँ, सिक्किमलाई सही नेतृत्व हुनुपर्छ भन्ने कुराहरू राखेको। र सिक्किममा चाहिँ तपाईँको डबल नीति क्या हो, तपाईँको एसकेएमको टाइममा एसडिएफमा थियो र पुरा विरोध गरिराखेको एसकेएमलाई होइन। एसकेएमलाई त झन् के के भन्थ्यो भन्थ्यो हामीहरूलाई त है, के के भन्थ्यो भन्थ्यो होइन। त्यहाँदेखि अहिले आएर फेरि एसकेएम सरकार आएपछि त्यही मान्छेहरू त्यहाँ गएको छ र तिनीहरूले के भन्दैछ, जिन्दाबाद कसले बेसी लाउँछ, जो बसी चाहिँ त्यो एसकेएम पार्टीमा नारा लाउनु खोज्छ है, गाइड गर्नु खोज्छ होइन। अन्त हौ त्यस्तोसँग चाहिँ सरकार चाहिँ अलिकति सावधान रहनुपर्छ र पार्टी है अहिलेको चिफ मिनिस्टर साहब पनि सावधान रहनु पऱ्यो होइन। अन्त एसडिएफलाई पनि त्यसरी झारेको नि। अन्त हामी सजिलै भन्दैछौँ रिफर्मेटिभ पोलिटिक्स चाहिँ तपाईँको हाम्रो रिफर्म एज अ कोअर्डिनेटर हाम्रो एउटा टिमबाट गएको पार्टी भएकोले गर्दा हामीले गलत डाइरेक्सनसँग त्यो पार्टी सिटिजन एक्सन पार्टी गएको छैन, एकदम सही विचार पक्रेको छ। त्यो विचार पक्रेर चाहिँ उहाँहरूले मात्रै काम गर्ने होइन, एउटा अर्गनाइजेसन थ्रु पनि काम हुन्छ भनेर हामी ढुक्क छौँ। हामीहरूको साथीभाइसँग, लिडर्सहरूसँग सबैसँग विश्वास छ होइन। तर not only है हाम्रो पार्टीको लागि मात्रै होइन, एसकेएम पार्टीका जो पनि कार्यकर्ताहरू हुनुहुन्छ है, जो पनि फाउन्डर कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामीसँग हुनुहुन्छ है, आज हुनुहुन्छ। किनभने उहाँहरू परिवर्तन चाहनुहुन्थ्यो, परिवर्तन भएको छैन। परिवर्तन त्यति बेला पनि हुन खोजेन, किनभने त्यही लिडर्सहरूले गाउँ लिड गरेको थियो। तर आज पनि त्यही लिडर्सहरू नै ट्याप्पै टाँसेर गरिदिएको हुँदा चाहिँ अप्ठ्यारो परेर अब यता छोडौँ न हौ ठाउँ भन्नु पनि भएको छैन, बरु आफ्नै विचार बढाउँ भन्ने छ। र यो खालको क्रियाकलाप है, नारा लगाइदिइबस्ने, जिन्दाबाद भनिदिइबस्ने, गरिब जनताको घर कन्ट्रिब्युसनमा उठाएर सिएम साहबलाई धन्यवाद दिने, सिएम साहब राम्रो भन्ने होइन। र त्यसको मतलब त तपाईँको पैसा उठाएर घर बनाउनु चाहिँ राम्रो भनेको नि त होइन, पैसा चन्दा उठाएर समाजको काम गर्नु राम्रो भनेको नि। तर हामी चाहिँ भन्छौँ सरकारको व्यवस्था हुनुपर्छ, सरकारमा व्यवस्था हुनुपर्छ, जहाँ चाहिँ निडी छ उहाँहरूलाई जरुरी परेकोलाई दिनुपर्छ भन्ने कुरा। र कतिवटा फेजुअल खर्चहरू छ त्यसलाई बन्द गर्नुपर्छ भन्ने हो नि त। त्यहाँदेखि त्यो खर्चलाई कटौती गर्ने सिस्टम यो रिफर्मले भनेको छ। सरकारमा सिटिजन एक्सन पार्टी पुग्यो भने, यदि पार्टीको कुरा गरेको भन्दा चाहिँ यो पार्टी मात्रै गएको छ रिफर्मबाट, भोलि अरू आएर अर्को पार्टी खोल्नुहोस् यो रिफर्मबाट आएर, रिफर्मको विचार लिएर होइन। रिफर्मको थिङ्किङ लिएर तपाईँहरूले पार्टी खोलेर जानुहोस्, नारा लाउँदिनँ, झन्डा लाउँदिनँ, तर यो मुद्दालाई लिएर जान्छौँ हामीहरूको लागि पनि बोलिदिनुहोस् भन्छ भने म बोलिदिन्छु। तर अहिलेसम्म चाहिँ रिफर्मको कुरा लिएर कोही आउँदैन, रिफर्म हुनु हुँदैन, नारै लाउनुपर्छ, झन्डै लाउनुपर्छ, युवाहरूको एज त खाइसक्यो, युवा एज भनेको अब 60 साल पुग्न आँटिसक्यो, 15 साल मात्रै रह्यो हाम्रो लेभलको जेनेरेसनको भने चाहिँ बुढो बनाउने राजनीति दलहरूले चाहिँ अझै युवाहरूलाई बुढो बनाउने कुराहरू, नारा लगाइदिने, कुटाकुट गराउने यस्तो खालको हुँदैन है। र सही एउटा नेतृत्व यदि मुख्यमन्त्री साहबलाई सोच्छ भने चाहिँ त्यस्तो पैसा उठाएर मुख्यमन्त्रीको बदनाम जस्तो कुराहरू गर्ने होइन, बदनाम जस्तो बढी बढाइ गरेर के रहेछ भनेर बुझ्दाखेरि चाहिँ कन्टेन्ट चाहिँ अर्को क्या। अन्त हिजो मात्रै कन्टेन्टको कुरा हुँदैछ, म त्यो कन्टेन्टको कुरा गरेर मेरो भिडियो सक्छु है। हिजो चाहिँ प्रेस डे, सायद नेसनल प्रेस डे हुनसक्छ होइन, र त्यहाँ मुख्यमन्त्री साहबले एउटा घोषणा गर्नुभयो कि कन्टेन्ट क्रिएटरहरू पनि उहाँहरूलाई सपोर्ट गर्नको लागि सरकार रेडी छ। र त्यो चाहिँ अब सरकारको योजनाहरू भनिदिनु भनेको होला होइन, योजनाहरू भनिदिने या त सरकारको पक्ष लिइदिने हो कि या म पनि पैसा पाउने हो कि बा होइन। मैले जति त विचार कसैले पनि उठाएको छैन अहिले होइन, भिडियोमा बिहानै पछि विचार उठाएको, that means म पनि एउटा सिक्किमको नागरिक, बाजेहरूले रेफरेन्डम गरेको, भोट हालेको, प्रजातन्त्रको यो 50 साल बितेको छ होइन। हामी अहिले रोडमै छौँ, रोड कस्तो छ हामी देखाउन चाहँदिनँ, यहाँनिर रोडहरू यस्तो छ होइन, हेर्नुहोस् है यस्तो रोडहरू, यो नाली न केही छैन होइन, यस्तो खालको रोडहरू, यो बर्खामा हिलो जामेर केही हुँदैन होइन, यस्तो बाटोबाट हामी उम्रेको हो क्या, विचारहरू हो यो है। र बा हामी पनि पाउने हो कि होइन, यो पाउने हो भने त अरूले 2 लाख पाउने त म 4 लाख पाउँछु होला होइन। अनि तर अब कस्तो खालको कार्यकर्तालाई दिने होइन, तपाईँहरूले कार्यकर्ता कस्तो छान्ने, तपाईँकै जिन्दाबाद मात्रै भनिदिने, अन्त पैसा उठाएर रोड बनाउँदैछ सिएम साहब राम्रो भन्ने होइन, त्यो त तपाईँहरूको कार्यकर्ताले त तपाईँलाई बदनाम गर्दैछ। रियल प्रजातन्त्रलाई बचाउने कार्यकर्ताहरू त हामी हो होइन। तपाईँहरूले पार्टी छुट्याउनु हुँदैन, जनता मात्रै हेर्नुहुन्छ भने सिटिजन एक्सन पार्टीका जति पनि लिडर्सहरू बनेर गएको छ सबै रिफर्मबाट गएको हो र म एज अ गवाई छु है। र उहाँहरूले जुन चाहिँ उठाइराखेको विचारले चाहिँ सिक्किम बनिन्छ भने चाहिँ रियल एउटा पार्टी नछुटाइकन एउटा रिफर्म मात्रै सोच्नुहुन्छ भने उहाँहरूलाई दिनुहोस्। को कोले पेन्सनको विषयमा बोल्दैछ, को कोले तपाईँको पेन्सनको विषयमा बोल्दैछ होइन, ओल्ड पेन्सन सिस्टमको विषयमा बोल्दैछ, को कोले पेन्सन not position भनेको छ, पेन्सन दिएपछि तिनीहरूलाई पोजिसन नदिनु भन्दैछौँ होइन, त्यो को कोले भन्दैछ होइन, तिनीहरू पो असल प्रजातान्त्रिक एउटा बोल्दैछ होइन, तिनीहरूलाई पो कन्टेन्ट क्रिएटर भन्नुहोस् न तपाईँहरूले होइन, भिडियो गर्दैछ, समाजको व्यवस्था अवस्था उठाउँदैछ। सरकारले त अपोजिसनलाई त एज अ डेमोक्रेसीमा 50 सालको डेमोक्रेसीमा त एउटा एकदमै एकदमै आफ्नो मान्नुपर्छ होइन, तर यहाँ त मास्ने कोसिसमा है तपाईँहरूले यस्तो नगरिदिनु होला। र जति पनि कार्यकर्ता भनेको के हो भन्ने कुराहरू बुझ्नुहोस् होइन। कार्यकर्ताले सरकारमा भएको योजनाहरू ल्याएर गाउँमा दिनुपर्छ, न कि पैसा उठाएर होइन, एकाअर्कामा पैसा उठाएर डोनेटेड गरेर होइन, चन्दा उठाएर घर बनाउनु सुहाउँदैन। त्यो चाहिँ अपोजिसन सरकारले गरेन गरेन भने, सरकारको फन्डबाट गरेन गरेन भने अपोजिसन एज अ टिम या त रिफर्मको एज अ टिम हामी गर्छौँ होइन, त्यो हाम्रो काम हो र हाम्रो काम नखोसिदिनु होला भन्न चाहन्छौँ। हामी पैसा उठाएर खाइ नखाइ गरेको पैसा पनि हामी कन्ट्रिब्युसन गर्न चाहन्छौँ र तपाईँहरू चाहिँ सरकारमा भएको फन्डहरू लगाउनुहोस् है र पोजिसनले पोजिसनको काम गरिदिनुहोस् र हामीहरूलाई पनि काम गर्न दिनुहोस् त। हाम्रो काम त भारी त तपाईँहरूभन्दा बेसी नै बोक्छौँ, फुरफुर नगरे नै हुन्छ, हत्तु हुन्छ मेरोसँग जो पनि मर्निङ काम बेसी नै गर्छौँ है सिक्किमको लागि चाहिँ है। र धेरै बोलेँ होला मैले, तर मैले रियल कार्यकर्ताको कुरा गरेको, कन्टेन्ट क्रिएटरहरूले पैसा पाउने रहेछ। र सायदै मेरो यो भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने है, सिक्किमको लागि नै हो यो, मेरो व्यक्तिगतको लागि भनेको छुइनँ र मतलबको लागि पनि गरिएको छैन। मतलबको लागि हो भने मलाई कहाँनिर एउटा तिर्पल आइरहेको छ अरे, लिनु बोलाएको बोलाएकै छ हो। मैले भनेको छु मभन्दा गरिब छ भने त्यो तिर्पल लगेर उडाइदिनुहोस् भनेको छु। मलाई केही चाहिएन सरकारको, केही चाहिएन होइन, त्यो तिर्पल मात्रै रहेछ मेरो नाममा आएको रहेछ है। मैले भन्दैछु म लिनु पाउँदिनँ होला, मलाई चाहिँदैन त्यो तिर्पल ल्याएर के गर्नु म होइन। र कसै गाईको गोठ छाउने छ भने होइन, कसैलाई चाहिएको छ भने लानुहोस्, म सरकारको एउटा झिटो पनि खाँदैनौँ। हामी त्यो मिनिस्टर साहबको 5000को पनि आशा गर्दैनौँ, हामी सरकारको एउटा तिर्पलको पनि आशा गर्दैनौँ है। फुरफुर लगाएको होइन है, तर मैले चाहिँ भनेको छु पाउनेले पाओस् होइन, दिनेलाई दिनुहोस्, घर गरिबलाई दिनुहोस्।
धनीलाई नदिनुहोस् होइन, व्यवस्था ढङ्गमा काम गर्नुहोस्। आमा योजना पाउने खालकोलाई आमा योजना दिनुहोस्, नपाउने धनीलाई नदिनुहोस् होइन। एज पर the एउटा नर्म्समा सरकार चलोस् र कार्यकर्ता पनि विचार भएकोलाई बनाउनुहोस् होइन। विचार नभएको जय जयकार मात्रै लाउने, एसडिएफलाई जसरी फुस्काएर कहाँ पुऱ्याएको छ त्यसरी नै अहिले एसकेएमलाई अब पालो उहाँहरूले गर्दैछ। हामी त्यही कारण भन्दैछौँ हाम्रो लिडर्सहरूलाई होइन, हाम्रो विचार राम्रो छ, हाम्रो सिक्किमको नागरिकले एकदमै पत्याएको छ है। तर अब कार्यकर्ता भएर निस्किनु जरुरी छ है। पार्टी लेभलमा जानुहुन्छ कि सामाजिक स्तरमा काम गर्नुहुन्छ, तपाईँहरूलाई मोस्ट welcome छ र सही कुरा गर्नको लागि आउनुहोस् होइन। च्याप्लुसी गर्न गणेश राई जिन्दाबाद भन्नको लागि नजाउँ पार्टीमा पनि होइन। मणि छेत्री जिन्दाबाद, मणि छेत्री त राम्रो नभनिदिनुहोस्, किनभने जब फुर्काइन्छ नि मान्छे सुर्किएर तल जान्छ भन्ने मलाई याद छ। तर म आफ्नो अडिगमा छु, मैले हिजो विषयहरू राखेको छु इमोसनल स्ट्रेन्थको विषयमा, इमोसनल आत्मनिर्भर होइन, मानसिक स्ट्रेन्थ, मानसिक आत्मनिर्भर र फिजिकल आत्मनिर्भर भनेको मलाई भारी बोकेर मलाई चामल ल्याइदिनुहोस् भन्दिनँ, म आफै बोकेर लगिहाल्छु होइन। फिजिकल आत्मनिर्भर या आर्थिक यसमा आत्मनिर्भरको टपिक हामी गरिराखेको छौँ र यो टपिकको लागि तपाईँहरूलाई कस्तो लाग्दैछ समय समयमा हामीसँग कन्ट्याक्टमा बस्दै गरौँ र बेसी बोल्दिनँ है। र कार्यकर्ता हौ भने सरकारको कार्यकर्ताहरूले चाहिँ डिपार्टमेन्टमा गएर काम खोजेर ल्याएर दिनुहोस् र हामीहरूलाई त्यो उठाएर काम गर्ने, श्रमदान गर्ने चान्स दिनुहोस् होइन। हामी चाहिँ श्रमदान गभर्मेन्टले ठिक छ, गभर्मेन्टले श्रमदान के तरिकामा केमा गर्नु सक्छ भन्दा चाहिँ तपाईँको कुनै पनि एउटा है नयाँ इनिसिएटिभहरू लिँदा होइन, जहाँ चाहिँ अब पैसा रुपियाँ गभर्मेन्टमा साँच्ची नै पुग्दैन होइन, त्यस्तोमा हुनसक्छ। तर अब त्यो कन्ट्र्याक्टरहरूले लिएको रोडहरू छ, त्यो पैसा पर्सेन्टेज सिस्टम चिफ मिनिस्टरबाटै सुरु भएको अरे होइन, त्यहाँदेखि मिनिस्टरलाई पनि दिनुपर्छ अरे, त्यहाँदेखि युथहरूलाई पनि दिँदै आएको, काम इन्कम्प्लिट भएको अब सिधा कुरा भन्दा होइन। अब त्यो काम चाहिँ फेरि गाउँलेले पैसा उठाएर गर्नु पर्दैछ, हामी गर्छौँ, टालटुल पार्छौँ, तर हामी चाहन्छौँ गाउँको रोडहरू चाहिँ एकदम कम्प्लिटली एउटा होस् कि एउटा कम्प्लिट रोडहरू होस्, यो कुराहरू हामी चाहन्छौँ। र यहाँ अब ठुलो कुरा गरे जस्तो हुन्छ सानो मान्छेले है, तर अब यही कुरालाई हेरेर सायद कन्टेन्ट क्रिएटर भनेकै यही होला होइन। सरकारलाई बाटो देखाउने भने त कन्टेन्ट क्रिएटर हुन्छ है। अन्त सरकारको जय जयकारमा गर्नेले मात्रै बा कन्टेन्ट क्रिएटरको पैसाहरू पाउने हो कि, तर म चाहिँ त्यो पैसा पाएँ भने म पनि गरिब दुखीलाई दिउँला होइन, आफै खाने त भनेकै छैन हामीहरूले होइन। तर यति आयो है मेरोमा पनि भनौँला होइन, तर अहिलेसम्म हामीले फाइदा काम गरेका छैनौँ। फेसबुकलाई धरी मैले त दान गरिसकेको छु, मेरो फेसबुकमा पैसा आउँछ सोच्नुहुन्छ होला कतिजनाले, मैले निकालेकै छुइनँ, त्यो पैसा ल्याप्स भएर गएको छ, मलाई चाहिएन त्यो फेसबुकको पनि पैसा चाहिएन, सरकारको पनि पैसा चाहिएन। तर असल नागरिक भएर स्वच्छ कुरा र स्वच्छ वातावरणमा बस्न पाऊँ, स्वच्छ राइट कुरा गर्न पाऊँ भन्ने कुरा मात्रै हो होइन। बाटो देखाउँ, सही मार्ग के हो भन्ने बताउँ भन्ने मात्रै हो। र यति भन्दा मेरो भिडियो अब एकदम लामो हुँदैन, म जाँदैछु है, कहीँ जाँदैछु। र तपाईँहरूलाई जतिजनाले मेरो भिडियो हेरेर बस्नुहुन्छ है, यो कुरा तपाईँहरूले मनन गरिदिनुहोस्, चिन्तन गर्नुहोस्, कस्तो लाग्छ अलिकति फेसबुक पेजमै लेखिदिनुहोस् होइन, भाइ तिम्रो त यो गल्ती कुरा हो भनेर कसै अब एसकेएमकोले लेख्दा पनि भयो, एसडिएफकोले लेख्दा पनि, जसले लेख्दा पनि भयो है। तर हामी पार्टी हेरेका छैनौँ, हाम्रो समाजको व्यवस्था हेरेको मान्छे हौँ। र यति भन्दा मेरो भिडियोलाई यहाँ अन्त गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म।